र विशेष गरेर पहिलो सुरु म यो बुम विषय लिएर तपाईँलाई बताउँदैछु। र यो बुममा के छ भनेर भन्दाखेरि यो बुमभित्र चाहिँ भगवान् बुद्धले छवटा पारमिताको उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो। छ पारमितामा चाहिँ के के छ भनेर भन्दाखेरि यसको विषयमा वृत्तान्त यो बुमभित्र लेखिएको छ। र यो छ पारमितामा चाहिँ छवटा यस किसिमको छ: दान पारमिता, एउटा शील पारमिता, अनि एउटा क्षमा पारमिता, वीर्य पारमिता, ध्यान पारमिता अनि प्रज्ञा पारमिताको यो सेराप्ती फारुतो छिम्बरूप भनेर यहाँ बुमभित्र लेखिएको छ। र यसमा अझै बृहत रूपमा भने चाहिँ यो जुवासी भनेको कुरा पनि यो भित्र नै लेखिएको छ। जुवासी भनेको चाहिँ पञ्चधातुको कुरा पनि यो भित्र नै समावेश गरिएको छ बुमभित्र। र यो विशेष गरेर बृहत रूपमा चाहिँ छवटा पारमिताको विषयमा लेखिएको छ। र छ पारमितामा के के छ भनेर मैले अहिले भने दान पारमिता, शील पारमिता, क्षमा पारमिता, वीर्य पारमिता, ध्यान भन्दाखेरि हामीले दान गर्दाखेरि सर्वस्व नाङ्गो झार भएर त्यो दान गर्नु पनि त्यो मिलेन। हामीले धेरै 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 धन रुपियाँ कमाएको छौँ, हामीले दान गर्नु सक्थ्यौँ र पनि हामीले दान नगरेर आफ्नोमा 1000 रुपियाँ पैसा हुँदाखेरि पनि हामीले 1000 रुपियाँ पैसा हुँदाखेरि 100 रुपियाँ हामीले दान दक्षिणा गर्ने समयमा 10 रुपियाँ मात्रै दिएर हामीले त्यो दानको उयो टारेको जस्तो हुन्छ। अनि दान कसरी गर्नुपर्छ? दान गर्दाखेरि हामीले दान गऱ्यौँ, तर दान गरेर हामीले बखान गऱ्यौँ। हामीले कोही गुम्बा र मन्दिर र कहाँ कहाँ र के के को बिमारी विषयमा लिएर डोनेसन उठाउन आउँछ होइन, हाम्रो सबैको घरमा आउँछ। र त्यसरी आउँदाखेरि आफूले अहङ्कार गरेर त्यो धन दिनु हुँदैन। अहङ्कार चाहिँ कस्तो किसिमले भने चाहिँ म त धनी मान्छे हो, म 100 रुपियाँ दिइहाल्छु भनेर त्यो 100 रुपियाँ दियो, 100 रुपियाँ दियो, तर त्यो 100 रुपियाँ दिएर डोनेसन उठाउन मान्छे त्यहाँदेखि पल्लो घर पुगेको हुँदैन, पल्लो घरको साथीलाई भनिहाल्छ तपाईँले कति दियो अघि डोनेसन उठाउनेलाई भनेर भन्दाखेरि पल्लो घरकोले भन्छ मैले त 50 रुपियाँ मात्रै दिएँ, दिनु सकिनँ भनेर भन्छ। अनि उहाँले चाहिँ अहङ्कार गरेर भन्छ कि मैले त 100 रुपियाँ दिएँ भनेर उहाँले बखान गर्यो। त्यो किसिमको दान त्यो पुण्य हुँदैन, त्यो दिएर पनि शून्य भयो। त्यसरी आफूले दान गरेर आफूले बखान गरेपछि त्यो चाहिँ दान भएन, पुण्य चाहिँ शून्य भयो, पाउँदैन त्यसरी। अनि एक किसिमको दान चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ दान आफूले सर्वस्व नाङ्गो झार भएर टाकटुक आफू कङ्गाल भइन्जेल आफ्नो धन सोसार दिने भने त्यो पनि मिलेन। त्यो गर्दाखेरि पनि आफूले धर्म हुँदैन भनेर भन्छ होइन। अनि एउटा चाहिँ छ, आफूले दान दिँदाखेरि त्यो बखान गर्यो, बखान गरेर त्यो शून्य भएन। हामीलाई दान कसरी गर्नुपर्छ भनेर भन्दाखेरि हामीलाई दान गर्ने हामीलाई बानी छैन, हामीलाई दान दक्षिणा गर्ने बानी छैन भनेदेखि हामीले त्यो दान दक्षिणा गर्ने प्रयास गर्नुपर्छ। प्रयास कसरी गर्नुपर्छ भन्नुहोस् त? प्रयास हामीले दान गर्नु प्रयास कसरी गर्नुपर्छ भने हामीले प्रयास चाहिँ कसरी गर्नुपर्छ भने यसरी एक हातमा यो पैसा रुपियाँ होस् या चामल होस् या कुनै पनि वस्तु होस्, यसरी लिएर यो दाहिने हातले यहाँ दिने, यो दाहिनेले यसरी दिँदा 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 हामीले दान गर्नु हामीले सक्छौँ अरे, हामीलाई बानी लाग्छ अरे, हामीले दान दक्षिणा गर्ने बानी लाग्छ भनेर त्यसरी कुन्छालो छेलुङको ठिकभित्र अलिअलि मैले सुनेको थिएँ र मैले तपाईँलाई बखान गरेको। यसरी हामीले दान गर्ने प्रयास गर्दा यसरी दिँदा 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 त्यहाँदेखि फेरि यो हातले यता दिँदा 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 हामीले अरूलाई यसरी दान दिन सक्छौँ भनेर कुन्छालो छेलुङको ठिकभित्र अलिअलि मैले अध्ययन गरेको थिएँ र तपाईँलाई भनेको है।
यो भयो दान विषय लिएर। अनि एउटा छ शील विषय लिएर छ। छुल्टिम भनेर भन्छ, शील पारमिता। शील भने चाहिँ हामीले शील कसो लिनुपर्छ भनेर भन्दाखेरि हामीले योनिहरू बस्दाखेरि शील धोबा गर्छ नि। हामीले शील लिँदाखेरि प्राण हत्या गर्दिनँ, झुटो बोल्दिनँ है, अर्काको चोरी ढाँटो गर्दिनँ, दुराचार गर्दिनँ भनेर हामीले यस्तो शील हामीले लिन्छौँ। त्यस्तो शील हामीले शील पारमिता त्यो गरेको छौँ भने शील पारमिताको हामीले आशीर्वाद पाउँछौँ भनेर भनेको छ। अनि एउटा छ सोफे भनेर भन्छ, क्षमा पारमिता छ। क्षमा पारमितामा चाहिँ क्षमा भनेको चाहिँ के हो भन्दाखेरि हामीले क्षमा पनि दानै हो भनेर भनेको छ। क्षमा दिनु अरूले केही नराम्रो काम गरेर आफूलाई क्षमा माग्दैछ भने हामीले क्षमा दिनु पनि एउटा दानै हो भनेको छ। क्षमा पारमिता भनेर भन्छ। हामीले क्षमा दिएको पनि दानै हो। अनि छ एउटा सोभे भनेर भन्छ, वीर्य पारमिता। वीर्य पारमिता भनेको चाहिँ हामीले वीर्य पारमिता चाहिँ हामीले कसरी गर्नुपर्छ भनेर भन्दाखेरि हामीले धर्ममा धेरै कोसिस गर्नुपर्छ। हामीले धर्ममा कोसिस गरेर हामीले धर्म गर्नु जानेर हामीले अरूलाई पनि यसरी धर्म गर्नुपर्छ, यसरी ढोग गर्नुपर्छ, यस्तो गर्नुपर्छ, पूजा यसरी गर्नुपर्छ भनेर हामीले सिकायौँ भने चाहिँ त्यो चाहिँ वीर्य पारमिताको धर्म गर्नुमा प्रयास, धर्म गर्नु हामीले सिकाउनु, अरूलाई सिकाउनु पनि त्यो पनि दानै हो भनेर चाहिँ वीर्य पारमिताको यो हो। अनि एउटा छ सान्तेन भनेर भन्छ, तिनजिन भनेर भन्छ। सान्तेन भनेको चाहिँ ध्यान पारमिता हो। ध्यान पारमिता भनेको चाहिँ ध्यान हामीले कसरी गर्नुपर्छ भन्दाखेरि हामी गृहस्थी भएकोले गर्दाखेरि हामीले दिनभरि ध्यान गरेर बसिरहनु पाउँदैनौँ। छोराछोरी हुन्छ, पढाउनु पर्यो होइन, काम कुरोमा उयो गर्नु पर्यो, धेरै किसिमको हामीले गृहस्थी जीवनमा हामीलाई धेरैवटा मुस्किल पर्छ। र हामीले ध्यान कसरी गर्नुपर्छ, कति बेला गर्नु त हामीले ध्यान भनेर भन्दाखेरि हामीले दिनभरि हामीले ध्यान गर्नु सकेनौँ भने पनि बिहान एकपल्ट भगवान्लाई सम्झेर ओम मणि पद्मे हो भने ओम वज्र गुरु पद्मसिंह हो भनेर हामीले ध्यान गर्नु चाहिँ एकैछिन भन्यो भने 3 दिन भनेको चाहिँ साधन गरेर भगवान्को स्मरण गर्नुपर्छ भनेर भन्छ। अनि बेलुका एकपल्ट फेरि भगवान्को ध्यान गरेर आज मैले जतिवटा दिनभरिमा जानु अन्जानमा कतिवटा पाप कर्महरू गरेँ होला, किरा फट्याङ्ग्राहरू मारि पऱ्यो होला अन्जानमा, त्यो सबै हामीले पाप गरेको छौँ भने हामीलाई क्षमा दिनुहोस् भनेर भगवान्लाई प्रार्थना गर्नुपर्छ। ओम मणि पद्मे हो भनेर भन्नुपर्छ। अनि भोलिको दिनमा हामीले फेरि पनि भोलिको दिनको कर्म गर्दाखेरि बिहानखेरि एकपल्ट फेरि भगवान्लाई सम्झेर ओम मणि पद्मे भनेर अनि दिनभरि आफ्नो कर्म सकेर फेरि बेलुका भएपछि भगवान्को ध्यान गर्नुपर्छ भनेर चाहिँ ध्यान पारमिता भनेको चाहिँ त्यो हो। अनि एउटा छ सेरा भनेर भन्छ प्रज्ञा पारमिता। प्रज्ञा भनेको चाहिँ ध्यान ज्ञान हो। ज्ञान हामीले कसरी बढाउनुपर्छ भने प्रज्ञामा हामीले प्रज्ञाको विषयमा भने हामीले प्रज्ञा कसरी बढाउनुपर्छ भने प्रज्ञा भनेको चाहिँ हामीले यस्तो पुस्तकहरू छापिएर आएको छ कतिवटा है। यो चाहिँ लाखा भजन म्यामले मलाई पठाइदिनु भएको है। यस्तो किताबहरू हामीले अध्ययन गऱ्यौँ भने यो हाम्रो ज्ञान बढेर जान्छ, यसमा के लेखिएको रहेछ त भनेको। यसरी हामीले प्रवचन मात्रै सुनेर भन्दाखेरि सुनेको भन्दाखेरि चाहिँ हामीले यस्तो किताबहरू अलिअलि पैसा खर्च गरेर किनेर अनुवाद भएको यो पुस्तकहरू यो किताबहरू पढ्यो भने हामीले प्रज्ञा भनेको चाहिँ आफ्नो ज्ञान बढेर जान्छ भनेर यो विषयमा यो बुमभित्र चाहिँ यही सेरापी भरोतो सिंहडु अनि जुवासी, यो जुवासी भनेको चाहिँ पञ्चतत्त्वको कुराहरू, पञ्चधातुको कुरोहरू सबै समावेश भएको रहेछ। अब बुम हामीले अब हाम्रो त्यति क्षमता छैन, बुमभित्र अब टिबेटन अक्षरमा छ र पनि पढेर जाँदाखेरि चाहिँ यो यस्तो रहेछ भनेर हामी अलिअलि भए पनि बुझ्न सक्छौँ है। वृत्तान्त तर अक्षरै पछिको चाहिँ हामीले त्यसको अनुवाद गरेर तपाईँलाई सुनाउन हामीलाई धेरै नै मुस्किल पर्छ। र अब मैले अहिले तपाईँहरूलाई बुम विषयको मैले भनिहालेँ छोटकरी रूपमा। अब म तपाईँहरूलाई हामीबाट हुने तीन किसिमको पापहरू विषयमा तपाईँहरूलाई जानकारी गराउँछु। तीन किसिमको पाप हामीले कसरी गर्दा रहेछ भनेदेखि के केले गर्दा रहेछ भनेर भन्दाखेरि हामीले शरीर, वचन अनि आत्मा अथवा हृदयले तीनवटा यसरी हामीले तिनै जग्गाहरू हामीले शरीर, वचन अनि हृदयले पनि पाप हामीले गर्दो रहेछौँ। अनि शरीरले कसरी पाप गर्दो रहेछ भन्दाखेरि हत्या गर्छ, हत्या गर्नु एउटा पाप हो। अनि एउटा छ चोर्नु, चोर्नु पनि एउटा पाप हो। अनि एउटा छ दुराचार गर्नु, दुराचार गर्नु पनि यो पाप हो।
योपालिको एरेन्जमेन्ट गरेको चाहिँ उहाँहरू लोकमा आउँछ
यो तीन किसिमको पाप चाहिँ हामीले शरीरले गर्ने पाप हो।
चाहिँ 900 से 7 किलोमिटर है। उहाँले चाहिँ हाम्रो 10 दिन पहिला पर्यो।
यो शरीरले गर्ने पापदेखि चाहिँ हामीले धेरै नै टाढो रहने कोसिस गर्ने हामीले कोसिस गर्नुपर्छ। अनि यसमा वचनले कसरी पाप गर्यो त भनेर भन्दाखेरि वचनले त झन् चार किसिमको पाप गर्दो रहेछ।
हजुर, मैले सोधेको छु, एरेन्जमेन्ट गरेको छ र उताबाट आउँछ भनेर आशा गरेको छ।
वचनले चार किसिमको पाप कसरी गर्दो रहेछ भनेर भन्दाखेरि
हुँदैन पनि सल्लाह 50 किलोमिटर आउँछ र यो चाहिँ पहिल्यै इन्फर्म गरिहाल्नु।
वचनले अर्कालाई गाली गर्नु है, अर्काको एउटा त्यो भयो, एउटा अर्कालाई गाली गरेर मन दुखाउनु त्यो एउटा भयो है। एउटा चाहिँ अर्कालाई साथी साथीमा पोलचुक्ली गरेर ढाँटछल गरेर आपसमा झगडा गराउनु एउटा भयो है। एउटा चाहिँ मफतमा हामीले गफ ठट्टा गर्छौँ, गफ गरेर हामीले अर्कालाई प्याच भनी पठाउँदाखेरि त्यो उहाँको चाहिँ मनमा टच्च लागेर मन दुख हुन्छ, त्यो तिनवटा भयो, त्यो पनि पाप भयो होइन। एउटा चाहिँ हामीले झुटो बोल्छौँ, झुटो भनेको चाहिँ मैले यस्तो गरेँ, त्यस्तो गरेँ, यस्तो गरेँ, त्यस्तो गरेँ भनेर हामीले झुटो बोल्छौँ। त्यो चार किसिमको पाप चाहिँ हामीले वचनहरू गरेको पाप हो भनेर लेखिएको छ। अनि एउटा छ हृदयहरू गर्ने तीन किसिमको पाप रहेछ। हृदयहरू गरेको पाप कति किसिमको रहेछ भनेदेखि चाहिँ लोभ गर्नु, अरूले गरी खाएको ईर्ष्या गर्नु, अनि नास्तिक विचार आफ्नो मनमा लिनु। नास्तिक भनेर चाहिँ धर्म नगर्दा पनि हुन्छ, किन गर्नु र धर्म भन्ने कुरो नास्तिक भगवान् छैन, यो बित्थामा मफतको यो धर्म हो भन्ने हामीले नास्तिक विचार गर्नु हुँदैन। यो तीन किसिमको पाप चाहिँ हामीले शरीर, वचन र आत्माले गर्दो रहेछ भनेर भनिएको छ। अनि अब मैले अघि भूमिका भने, अनि यो शरीर, वचन र आत्माले गरेको पाप विषयमा भने। अब म तपाईँलाई हामीले धर्म चाहिँ कसरी गर्नुपर्छ, कतिवटा गर्नुपर्छ भनेर भन्दाखेरि हामीले कति किसिमको कुशल कर्म गर्नुपर्ने रहेछ भनेर भन्दाखेरि यहाँ लेखिएको छ हामीले 10 किसिमको कुशल कर्म हामीले गर्नुपर्छ। कुशल कर्म हामीले कसरी गर्नुपर्छ भन्दाखेरि हामीले कुशल कर्म अकुशल कर्म गर्छौँ नि, दसवटा अकुशल कर्ममा लेखिएको छ। एउटा गर्छौँ हामीले अकुशल कर्ममा प्राणी हत्या गर्छौँ, प्राणी हत्या गरेको पनि अकुशल कर्म हो। अनि एउटा चाहिँ अरूको चिज पैसा रुपियाँ चोरेर अर्कालाई नदिएको दान हामीले लिने, अर्कालाई खोसेर लियौँ, त्यो चाहिँ अकुशल कर्म परिजान्छ। अनि एउटा लेखिएको छ अनि स्त्री जाति अथवा स्त्री जाति भन्नुभयो, यहाँ अर्कै लेखिएको छ, तपाईँलाई म अलिकति घुमाइफिराइ भन्छु। स्त्री जाति भनेको चाहिँ अब कुञ्चालो कुञ्चालोमा अघि मैले कुरा गरेँ, हामीले यो तिनवटा अकुशल कर्ममा चाहिँ यो तेस्रोमा चाहिँ हामीले अर्काको छोरी चेली जोमा ल्याएर विवाह गरेर ल्याएर जही जन्म गराउनु त्यो पनि पाप अरे, अकुशल कर्म भनेर लेखिएको छ, स्त्री दुराचार भनेर लेखिएको छ। अनि एउटा छ अर्कालाई फुट गराउने, एकाअर्कामा अमेल गराउने भनेको चाहिँ एकअर्कामा योले यस्तो भन्दै थियो, त्यसले तिमीलाई यस्तो भन्यो, त्यसले तिमीलाई यस्तो भन्दैछ भनेर एकअर्कामा फुट गराउने, त्यो पनि हामीले अकुशल कर्म हो भनेर भनेको छ है। एउटा चाहिँ छ अर्कालाई नमिठो गरेर गाली गरेर मन दुखाउनु, एउटालाई कसै नराम्रो प्रकारले गाली गरेर उसको मन दुखाउनु पनि त्यो पनि अकुशल कर्ममा गनिएको छ। अनि एउटा छ बेकामको बात, हामीले बेकामको गफ गर्छौँ है, अहङ्कारी कुरा गर्छौँ, त्यसै बेकारको गफहरू गरेर हामीले समय फाल्छौँ है। धर्मको बानी गर्ने, मन्त्र पूजा गर्ने, धर्मको पुस्तक अध्ययन गर्ने हामीले कोसिस गर्दैनौँ। त्यो पनि यो अकुशल कर्ममा गनिएको छ। र हामीले कुशल कर्म कसरी गर्नुपर्छ भनेर भन्दाखेरि प्राणी हत्या गर्नु हुँदैन अरे, मार्नु लागेको प्राणीहरूलाई हामीले बचाउनुपर्छ अरे। हत्या हुनु लागेको जस्तै कुखुरा, बाख्रा, माछा आदि यी प्राणीहरूलाई ज्यान वा प्राण बचाइदिनु। हामीले कसरी बचाउनुपर्छ भन्दाखेरि कसैले बाख्रा लगेर जाँदैछ, कुखुरा लगेर जाँदैछ, कहाँ लानु भएको भन्दाखेरि यसलाई काट्नुको लागि लगेको भनेर भन्यो भने हामीले त्यो अलिअलि पैसा खर्च गरेर त्यो बाख्रा कुखुरा किनेर आफूले राख्यो भने त्यो पनि उहाँको प्राण बचाउने कुशल कर्म हो भनेर लेखिएको छ। हामीले त्यस्तो कोसिस गर्नुपर्छ। अनि एउटा छ अरूको चिज रुपियाँ पैसा चोर्नु त्यागेर दान गर्नु हामीले सक्नुपर्छ अरे। हामीले अर्काको चोर्नु भन्दाखेरि चाहिँ बरु आफ्नोमा भएको पैसा गरिब दुःखीलाई दियो भने त्यो कुशल कर्ममा गनिन्छ भन्ने भनेको छ। अनि एउटा छ है, एकाअर्कामा फुट त्यागेर एका अर्कामा फुट गराउनु भनेको चाहिँ एकाअर्कामा पोलजोस गरेर चाहिँ झगडा लगाउनु, बाधाबाज गराउनु, यसले तिमीलाई यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो भन्ने कुरोहरू त्यागेर चाहिँ उहाँहरूलाई चाहिँ राम्रोसँगले सम्झाएर मित्रता गराइदिनु, यो पनि कुशल कर्ममा गनिएको छ। यसरी हामीले कुशल कर्म गऱ्यौँ भने हामीले यस जुनीमा मनुष्य चोला पाएको बेकार जाँदैन भनेर भनेको छ। मनुष्य चलाउनु अघि मैले भने मनुष्य चलाउनु पाउनु एकदमै दुर्लभ छ। मैले प्रायः जस्तो म कति जग्गा भनिरहन्छु यो विषयमा, मनुष्य चोला कसरी दुर्लभ छ। आज हामीले तपाईँहरू हामी मनुष्य हौँ, तर हामी मनुष्य कसरी भएर जन्म्यौँ त भनेर भन्दाखेरि हामीले पूर्व जन्ममा राम्रो धर्म कर्म गरेकोले गर्दाखेरि हामी आज मनुष्य भएर जन्मेको छौँ। र मनुष्य चोला पाउनु यति साह्रो कठिन छ अरे। मनुष्य चोला पाउनुको लागि हामीले एउटा उदाहरण तपाईँहरूलाई इक्जाम्पल, मनुष्य चोला पाउनुको लागि कसरी गाह्रो छ भनेर भन्दाखेरि हामीले एउटा ऐनामा, एउटा यसरी ऐनामा एक मुठी तोरीको दानालाई यसरी यसरी हान्दाखेरि यसरी हान्दाखेरि कहिले अडिन्छ, त्यो तोरीको दाना अडिनै सक्दैन ऐनामा, ट्याक्कै नै अडिँदैन। र कस्तो कस्तो हान्दा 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 कस्तो कस्तो गरेर एक दाना तोरीको दाना यो ऐनामा अडिएको जस्तो चाहिँ हामी मनुष्य चोला हो भनेर भन्छ। र हामीले मनुष्य चोला हुँदाखेरि नै हामीले दसवटा कुशल कर्म चाहिँ हामीले गर्नु एकदमै जरुरी छ भनेर भन्छ। हामीले कुशल कर्म हामीले गरेको छौँ भने फेरि पनि हामी मनुष्य चोला भएर जन्म्यो भने ठुलो ठुलो रिम्पोछेहरू, ठुल्ठुलो अवतारीहरू भएर हामी जन्मिन सक्छौँ, ठुल्ठुलो खेम्पुहरू, ज्ञानी विद्वान मान्छे भएर हामी जन्मिन सक्छौँ। र अहिले हामीले मनुष्य चोला हुँदाखेरि अहिले नै समय हुँदा नै हामीले धर्म कर्म गर्नु एकदमै अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। हामीले भगवान्को बिहान बेलुका धर्म कर्म गर्नुपर्छ। आफूलाई दिन दशा ग्रह लाग्यो त्यति बेला लामा बोलाएर ग्रह जाप गरायो, आफ्नो घरमा मृत्यु भयो त्यति बेला लामा धर्मगुरुहरू बोलाएर त्यो संस्कारहरू गर्यो, त्यो धर्म हुँदैन। हामीले धर्म गर्नु भने चाहिँ आफूलाई पढेको घरिमा मात्रै होइन, बिहान बेलुका हामीले पूजा त गर्नै पर्छ र पनि वर्षमा एकैपल्ट भए पनि एकैजना लामा धर्मगुरु बोलाएर लुङदरहरू राखेर छो मार्मेहरू बालेर धर्म कर्म गऱ्यो भने हाम्रो धर्म बढेर जान्छ भनेर भन्छ। जति बेला चाहियो त्यति बेला पुरै खोजेर हुँदैन। हिन्दूहरूले हो भने हिन्दूहरूले पनि बिहान बेलुका धर्म गर्नुपर्छ होइन। उहाँहरूले पनि अब आफूलाई पर्दा मात्रै बाहुन बाजेहरू पण्डितहरू बोलाएर त्यो घरको संस्कार आदिहरू के के गराउने होइन। उहाँहरूले पनि अरू बेला पनि बाहुन बाजेहरू पण्डितहरू ल्याएर पढाइरहे भनेदेखि चाहिँ त्यो धर्म बढेर जान्छ भनेर यहाँ लेखिएको छ। अनि अब मलाई धेरै त समय छैन, मलाई आधी घन्टाको समय थियो र आजै यसमा धेरैवटा कुराहरू थियो होइन। मनुष्य चोला भएर हामीले गर्नुपर्ने विषयमा तपाईँहरूलाई मैले बताएँ है। हामीले बिहान बेलुका लामालाई खेप्छौँ, सङ्घेलाई खेप्छौँ, छोरीलाई खेप्छौँ, गेन्दोलाई खेप्छौँ, फबा चेम्बोला चोबा चेबा नमलाई खेप्छौँ भन्दै तिनैपल्ट मात्रै पनि हामीले शरण गमन गऱ्यौँ भने त्यसमा हाम्रो धर्म पुण्य कर्म बढेर जान्छ, धर्म बढेर जान्छ भनेर भनेको छ। र हामी मृत्यु भएपछि हामी एक दिन जन्म्यौँ होइन, जन्म्यौँ, एक दिन बुढो हुन्छ, अनि एक दिन बिमारी हुन्छ, एक दिन हामी मृत्यु हुनुपर्छ। मृत्यु निश्चित छ, सर्व मनुष्यको लागि मृत्यु निश्चित छ भनेर लेखिएको छ। जस्तै पूर्व दिशामा घाम लागेर पश्चिम दिशामा अस्ताउनै पर्छ, त्यस्तै एक दिन दिन भयो, उज्यालो भयो, अनि एकपल्ट रात पर्छ। त्यसै गरेर मनुष्य पनि जन्मेपछि एक दिन मृत्यु भएर जानै पर्छ। त्यसले गर्दाखेरि हामीले अहिले नै धर्मकर्म राम्रो गरेर लग्यो भनेदेखि हामीलाई मृत्यु भएर जाँदाखेरि हामीले जाने गएको बाटोमा, मोक्षको बाटोमा हामीलाई मुस्किल पर्दैन भनेर भनेको छ। हामीले अब मृत्यु भएर मोक्ष भएर चाहिँ हामी कहाँ जाने त भनेर भन्दाखेरि हामी बुद्धि जाने चाहिँ साङ्गे उपामीको बासमा रहेछ। र अघि हामीले बिहान मेलम गऱ्यौँ, देछेन मेलम, त्यहाँ लेखिएको छ लेखिएको छ। दिरेङ्गी मग्ने छोराला भनेको चाहिँ पूर्व दिशा र लागेको घाम पश्चिम दिशामा नुकी छोराला पश्चिम दिशामा अस्ताउँछ। भने चाहिँ हामीले मृत्यु भएर मोक्ष भएर जाने चाहिँ नपर्दाको सिंह देवचन भनेको चाहिँ सुखवती स्वर्गमा चाहिँ के छ भन्दाखेरि दागी छोरो मिगे मथोय दुप देवा चाहिँ सिंहमा चाहिँ साङ्गे उपामे सूची गर्नुभएको छ। साङ्गे उपामे बस्नुभएको सुखवती स्वर्गमा हामी जाने स्वर्गमा चाहिँ हामीले दागी छोरो मेघेमा तोयङ भनेर लेखेको छ। दागी छोरो भनेको चाहिँ हाम्रो यो पानीका आँखाले देख्नु नसके तापनि यो प्रश्न गरेर हामीले हृदयको आँखा ध्यानले गर्दाखेरि हृदयको आँखाले चाहिँ हामीले प्रश्नसँगले देख्न सक्छ अरे। पेमा उहाँ चाहिँ कसरी बसेको भएको रहेछ भने पेमा रगा छिजीवर भनेर चाहिँ पेमा रगा भनेको चाहिँ मणिको ज्योति बालेर उहाँ बस्नुभएको छ अरे। उसलाई चोक्तो स्याप्ला खोल्लो छ भनेको चाहिँ उसलाई चोक्तो स्याप्ला खोल्लो छ, माथि चाहिँ चुल्ठो बाटेर माथि पेमा रगा भनेको चाहिँ मणि बालेर उहाँ बस्नुभएको छ। त्यो मणिको ज्योतिले गर्दाखेरि चाहिँ सर्व वा पानीहरूलाई चाहिँ अन्धकार मुक्त बनाएर उज्यालो पारेर बस्नुभएको छ अरे। त्यसलाई चाहिँ नपर्दा सिंहम देवा चाहिँ भनेको चाहिँ शुद्ध भएको धातु अनि सुखवती देशमा चाहिँ उहाँ बस्नुभएको छ भनेर भनेको छ है। उसलाई चुक्तो स्याप्ला खोल्लो छ भनेको चाहिँ उसलाई चुक्तो स्याप्ला खोल्लो छ भने उसले माथि चाहिँ चुल्ठो बाटेर है स्याप्ला खोल्लो छ भनेको चाहिँ खुट्टा दुईवटा खुट्टामा चाहिँ चक्रको चिनो छ। छेन्चा सँगै बेचेका टुटे भन्यो भने चाहिँ छेन्चा सँगै 32 लक्षणले सुसज्जित भएको अनि छेन्चा सँगै बेचेका टुटे भनेको चाहिँ 32 लक्षण र 80वटा व्यञ्जनले युक्त भएर बस्नुभएको चाहिँ साङ्गे खोपामे चाहिँ अमिताभ बुद्ध उहाँ बस्नुभएको छ। अनि हामीले प्रार्थना गर्दाखेरि ओम आमी देवरी भनेर हामीले जप्यौँ भने हामी मोक्ष भएर जाँदाखेरि अवश्य उहाँ अमिताभ बुद्धको भरणमा हामी बाँचिन पुग्छौँ। र अब यहाँ अब प्रश्न के उठ्छ भने अरे यो नुप देवाचेङ्गे सिंघाम चाहिँ कहाँ छ त, कुन दिशामा छ त भनेर भन्दाखेरि नुप देवाचेङ्गे सिंघाम भनेको नुप भनेको चाहिँ पश्चिम दिशालाई भनिन्छ। नुप देवाचेङ्गे सिंघाम भनेको चाहिँ यो संसारदेखि चाहिँ पश्चिम दिशापट्टि अवस्थित छ अरे नुप देवाचेङ्गे सिंघाम। उहाँ चाहिँ त्यहाँ चाहिँ उहाँ साङ्गे होपामे विराजमान हुनुहुन्छ अरे है। उहाँ बसेको जग्गामा चाहिँ यहाँ जस्तो हामीले नवाथाएको मेलामा कति पढिबस्छौँ है, नवाथाएको सिंहमा लेखिएको छ हामीलाई यहाँको जस्तो पानी वर्षा हुँदैन, त्यहाँ अमृतको वर्षा हुन्छ अरे। यहाँको जस्तो हावा चल्दैन, त्यहाँ त दिगदिग दिग पहिले भनेको चाहिँ यो सुगन्धित धुपहरूको मकमक बासना चलेको हावा चल्छ अरे त्यहाँ। यहाँको जस्तो पानीको वर्षा आएर त्यो पानीले भर पारेर चलाउने वर्षा हुँदैन, त्यहाँ त अमृतको वर्षा हुन्छ भनेर लेखिएको छ। अनि चिची नथगी मिहामी, यहाँको जस्तो काँडा भएको रुखहरू, चिलाउने रुखहरू, बिखालो रुखहरू, काँडा भएको रुखहरू त्यहाँ छैन अरे। त्यहाँ त झाम्चोक सिंह राबेन बे भन्नुहुन्छ। झाम्चोक सिंह भनेको चाहिँ बोधि वृक्षहरू मात्रै त्यहाँ छ भनेर भन्छ। नुप देवाचेङ्गे सिंघाममा बोधि वृक्षहरू मात्रै छ। त्यहाँ जन्म लिएपछि हामीले यो संसारिक खाना खानु पर्दैन भनेर भन्छ। जितेन सेके मियामे भनेर लेखिएको छ नि। जितेन से भनेको चाहिँ यो गृहस्थी खाना हामीले खानु पर्दैन। त्यहाँ चाहिँ भोक लाग्यो भने तिनी चाहिँ सेसर भयो भनेको चाहिँ यसरी हात उयो गरेर राखेर तिनी दिन साधना गऱ्यो भने, ध्यान गऱ्यो भने आफै आफै अगाइहाल्छ भनेर भनेको छ। यहाँको जस्तो यस्तो बत्ती बालेर हामी बस्नु पर्दैन, बिजुली बत्ती बाल्नु पर्दैन। त्यहाँ उहाँको देशमा त उहाँको उला चुक्तोर स्याप्राको चुक्तोर भनेको चाहिँ नि पेमा रागा दोक्चे छिने भर भनेर भनेको छ। पेमा रागा भनेको चाहिँ उहाँले उहाँ हो हामीले यहाँ माथि चुल्होमा यस्तो मणि जस्तो छ, पेमा रागा भन्ने मणि हो त्यो। त्यो मणिको ज्योतिले नै सारा उज्यालो हुन्छ भइरहेको हुन्छ। यहाँको जस्तो बत्ती बाल्नु पर्दैन, यहाँको जस्तो बिजुलीहरू पर्दैन। आफै आफै त्यहाँ उहाँको त्यो पेमा रागा भन्ने त्यो मणिको ज्योतिले नै सारा संसार उज्यालो भएको हुन्छ अरे। र यसरी नै हामीले उहाँ साङ्गे होपामेको पासमा पुग्ने हामीले कोसिस गर्नुपर्छ। ओ मणि पद्मे हो भनेर बिहान एकपल्ट बेलुका एकपल्ट जाप्नुपर्छ। अनि बुद्ध भगवान्ले भन्नुभएको थियो, उहाँ निर्वाण हुने टाइममा उहाँले भन्नुभएको थियो, उहाँको दाहिने हातले राइट ह्यान्ड आनन्दले रुँदै भनेको थियो, तथागत तपाईँ निर्वाण भएर गएपछि हामीले कोलाई चाहिँ गुरु मान्नु, हामी त अनाथ हुन्छौँ भनेर भन्दाखेरि भगवान् बुद्धले भन्नुभएको थियो कि तिमी नसुर्ताऊ आनन्द, म निर्वाण भएपछि 8 वर्ष बादमा, 8 वर्ष पछि चाहिँ म 8 वर्षको उमेरमा गुरु पेमा चुङ्नेको अवतार लिएर आउँछु भनेर भन्नुभएको छ। अनि त्यति बेला चाहिँ तिमीहरूले अब उर्गेन पेमा चुङ्नेलाई चाहिँ पद्मसम्भवलाई चाहिँ मेरै रूपमा तपाईँले पूजा गर्नु भनेर अहिले हामीले गुरु पूर्णिमामा गुरु दशमीहरू पूजा हामी गरिबस्छौँ। उहाँ बुद्ध भगवान्कै अवतार भएर उहाँ बुद्ध भगवान् निर्वाण भएर पछि आउनुभएको सेकेन्ड बुद्ध हो है। अनि अब यो अहिले संसार चलिरहेको छ, यो राज अहिले कस्तो छ भने शाक्यमुनि बुद्धको छ, शाक्यमुनि बुद्धको राज चल्दैछ। यो उहाँको राज 5000 वर्ष भनेर तोकिएको छ। 5000 वर्ष चाहिँ शाक्यमुनि बुद्धको राज हुन्छ। त्यहाँदेखि पछि चाहिँ अरू अरू धर्मले जित्ला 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 जस्तो गर्दाखेरि चाहिँ त्यहाँदेखि पछि एकदमै बुद्धिस्टहरू सबै निमेटेर मासिने मासिने टाइममा, मासिने मासिने टाइममा त्यति बेला चाहिँ सबैजना बाँचेको जति पनि बुद्धिस्टहरू छ सबैले प्रार्थना गरेर चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ मैत्रेय बुद्ध जन्म हुन्छ। त्यसले गर्दाखेरि तपाईँले मैत्रेय बुद्धको स्वरूप तपाईँहरूले नक्सातिर देख्नुभएको छ होला। मैत्रेय बुद्ध चाहिँ हेर्दाखेरि बुद्ध नै छ, सर्वोच्च बुद्ध नै हो, तर उहाँले चाहिँ ठिमा बसेर खुट्टा उँधो झार्नु भएको छ। खुट्टा यसरी पलेटी मारेर होइन, ओह्रालो झारेर दुई हात यसो गरेर बस्नुभएको छ।
यसको कारण चाहिँ के भनेदेखि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मृत्युलोकबाट चाहिँ कति बेला हामीलाई मलाई आह्वान गर्छ त्यति बेला चाहिँ जानुपर्छ भनेर उहाँ आउनुको लागि चाहिँ तयारी हुनुको लागि चाहिँ यसरी दुईवटा खुट्टा यसरी झारेर बसेको भनेर यो किताबमा लेखेको मैले पढेको छु है। अब मैले अघि भनिहालेँ, अब यो शाक्यमुनि बुद्धको राज 5000 वर्ष, 5000 वर्षमा कति चलिसक्यो। अब अहिले कति 2000 कति चल्दैछ होइन, त्यसमा तपाईँहरूले माइनस गर्दाखेरि अब कति हजार वर्ष चाहिँ बुद्धिस्ट धर्म अझै रहन्छ। त्यहाँदेखि पछि चाहिँ मैत्री बुद्ध आउनुहुन्छ भनेर यो पुस्तकतिर लेखिएको छ। र।